नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल पौष महिनाको 22 गते मंगलबार, सिद्धार्थी नाम संवत्सर, हेमन्त ऋतु, सूर्य दक्षिणायन, माघ कृष्ण पक्षको तृतीया तिथि। तृतीया तिथि 11:33 सम्म, त्यसपछि चतुर्थी तिथि। अश्लेषा नक्षत्र 16:09 सम्म, त्यसपछि मघा नक्षत्र। प्रीति योग 24:33 सम्म, त्यसपछि आयुष्मान योग। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्वत 2026 जनवरी महिनाको 6 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1146 पोहेलागा। सूर्योदय बिहान 6:57 र सूर्यास्त साँझ 5:22। दिन विशेषमा आज भद्रा 11:33 सम्म रहनेछ भने काशीमा बडा गणेश उत्सव मनाइँदैछ। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज काशी विश्वनाथ मन्दिर परिसरमा बडा गणेश अर्थात् धुण्डी राज गणेश उत्सव मनाइँदै काशी विश्वनाथ मन्दिरको प्रवेशद्वारमा रहेको यस गणेशको दर्शनले हराएको सामान भेटिने धार्मिक मान्यता। नेपाली सेनाद्वारा गोर्खा काठमाडौँ एकीकरण पदयात्रा अन्तर्गत गोर्खाको हनुमान चौताराबाट नेपाली सेनाको ब्यान्ड बाजा पञ्चे बाजाका साथ निस्केको टोली विभिन्न स्थान हुँदै साँझ बोलङ्गीको घाट बेसीमा एक कार्यक्रमका बीच धादिङको टोलीलाई टर्च र झण्डा दिएर गोर्खाको टोली फिर्ता। गोर्खाबाट पठाएको टर्च र झण्डा 26 गते साँझसम्म काठमाडौँको हनुमान ढोका पुर्याइँदै 27 गते राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मूल समारोहमा शार्दुल जङ्गुलमले उक्त टर्च र झण्डा सहित प्रस्तुति गर्ने कार्यक्रम। भोजपुरको पौवादुङमा गाउँपालिकाले ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको कोटगढी क्षेत्रको संरक्षण र प्रवर्धनलाई प्राथमिकतामा राख्दै योजनाबद्ध विकासको काम अघि बढाउँदै पदमार्ग र मन्दिर निर्माण पछि आन्तरिक पर्यटक, धार्मिक श्रद्धालु तथा इतिहास प्रेमीहरूको आवागमनमा उल्लेख्य वृद्धि। र खोटाङको साकेला गाउँपालिका 2 रतन 6 स्थित धन्नेश्वरी गुफा जनश्रमदान मार्फत सरसफाई, गुफाभित्रका ठूला ठूला नागका आकृति एवं विभिन्न देवी देवताका आकृतिले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्दै यहाँ रामनवमी, बाला चतुर्दशी, तीज तथा एकादशी जस्ता महत्त्वपूर्ण पर्वहरूमा मेला लाग्ने परम्परा। अब समाचार विस्तारमा। आज काशी विश्वनाथ मन्दिर परिसरमा बडा गणेश अर्थात् धुन्दीराज गणेश उत्सव मनाइँदैछ। बडा गणेश धुन्दीराज गणेशका नामले प्रसिद्ध छ। काशी विश्वनाथ मन्दिरको प्रवेशद्वारको 1 नम्बर गेटमा धुन्दीराज गणेश मन्दिर अवस्थित छ। यो गणेशलाई भक्तजनहरूले अत्यन्त श्रद्धाका साथ मान्ने गरेका छन्। यहाँ गणेश उत्सव ठूलो उत्साहका साथ मनाइन्छ। धुन्दीराज गणेश मन्दिर काशी विश्वनाथ मन्दिर परिसरभित्र रहेका मन्दिरहरूमा सबैभन्दा प्रमुख मानिन्छ। यहाँ दर्शन गर्नाले हराएका वस्तुहरू समेत फेला पार्न मद्दत गर्ने विश्वास गरिन्छ। भगवान शिवको दर्शन गर्नु अघि यस मन्दिरको दर्शन आवश्यक मानिएको छ। विशेष गरी भाद्रपद महिनाको शुक्ल पक्षको चतुर्थीमा यहाँ गणेश प्राकट्य उत्सव भव्य रूपमा मनाउने गरिएको छ। अन्य समयमा प्रत्येक साताको मङ्गलबार, चतुर्थी तिथि तथा माघ महिनाभर यहाँ दर्शनार्थीको विशेष चहल पहल हुने गरेको छ। गणेश उत्सवका समयमा यहाँ भव्य पण्डालहरू, रङ्गीन सजावट र जुलुसहरू सहितको उत्सवले काशीको संस्कृतिलाई अझ प्रगाढ बनाउँदछ। गणेश उत्सवको समयमा ठूला ठूला कलाकारहरूले काशी विश्वनाथजीका चित्रहरूसँग भक्ति र कलाको अद्भुत सङ्गम प्रस्तुत गर्दछन्, जसले मन्दिर परिसरमा आध्यात्मिक वातावरण सिर्जना गर्दछ। नेपाली सेनाले गोर्खा काठमाडौँ एकीकरण पदयात्रा सुरु गरेको छ। एकीकरणका प्रतीक पृथ्वीनारायण शाहले 2200-2400 राज्यलाई एकीकरण गर्दा प्रयोग गरिएको पैदल यात्रा हुँदै सोमबार बिहान 9:50 पदयात्रा सुरु गरेको नेपाली सेनाका रुद्रध्वज गणका गणपति विरोध रिजालले जानकारी दिनुभएको छ। उहाँका अनुसार नेपाली सेनाको ब्यान्ड बाजा, पञ्चे बाजा बजाउँदै हनुमान चौताराबाट निस्केर टोली गोर्खा दरबार, जोर पोखरी, ताप्ले आश्राङ हुँदै बोर्लाङको घाट बेसी पुगेर साँझ कार्यक्रम गरी धादिङको टोलीलाई टर्च र झण्डा दिएर गोर्खाको टोली फिर्ता भएको रुद्रध्वजगढ गोर्खाले जनाएको छ। राजा पृथ्वीनारायण शाहकालीन पोसाकमा सजिएका सेनाले पृथ्वीनारायण शाहले स्थापना गरेको पुरानो गोरखगढ, बर्दबहादुरगढ, सबुजगढ, कालीबक्सगढ र श्रीनाथगढको झण्डा, राष्ट्रिय झण्डा र टर्च सहित नेपाली सेनाका पश्चिम प्रधानपति भोलानाथ थापा र गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्ण बहादुर राणाले एक कार्यक्रमका बीच झण्डा र टर्च हस्तान्तरण गर्नुभएको रुद्रध्वजगढ गोर्खाले जनाएको छ। गोर्खाबाट पठाइएको टर्च र झण्डा 26 गते साँझसम्म काठमाडौँको हनुमान ढोका पुर्याइनेछ। 27 गते हनुमान ढोका परिसरमा हुने राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मूल समारोहमा शार्दुल जङ गुल्मले उक्त टर्च र झण्डा सहित प्रस्तुति गर्ने कार्यक्रम छ। नेपालकै राष्ट्रिय एकताको प्रतीक पृथ्वीनारायण शाह जन्मेको र हुर्केको थलो गोर्खा दरबार र समग्र गोर्खाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2076 सालबाट नेपाली सेनाले एकीकरण पदयात्रा गर्दै आएको छ। गोर्खा जिल्लामा रहेका 11वटै पालिकाले समन्वय तथा गोर्खा नगरपालिका र भीमसेन थापा गाउँपालिकाको विशेष आयोजनामा नेपाली सेनाले गोर्खा काठमाडौँ एकीकरण पदयात्रा सुरु गरेको रुद्रध्वजगढ गोर्खाले जनाएको छ। भोजपुरको पवादुङमा गाउँपालिकाले ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको कोटगढी क्षेत्रको संरक्षण तथा प्रवर्धनलाई प्राथमिकतामा राख्दै योजनाबद्ध विकासको काम अघि बढाएको छ। आन्तरिक पर्यटनको सम्भावनालाई उपयोग गर्दै स्थानीय अर्थतन्त्र सबल बनाउने उद्देश्य सहित गाउँपालिकाले उक्त क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालेको हो। गाउँपालिकाको सदरमुकाम नजिकै अवस्थित कोटगढी क्षेत्रमा पुग्न सहज पहुँच सुनिश्चित गर्न पालिकाको 35 लाख रुपैयाँ बजेट र 20% स्थानीय श्रमदानको सहभागितामा सिँढीसहित पदमार्ग निर्माण गरिएको छ। यसले स्थानीय बासिन्दा तथा आगन्तुकलाई सुरक्षित र सहज आवागमनको सुविधा उपलब्ध गराएको गाउँपालिकाका अध्यक्ष किरण राईले जानकारी दिनुभएको छ। अध्यक्ष राईका अनुसार कोटगढी ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण क्षेत्र भएकाले यसको संरक्षणसँगै पर्यटनसँग जोडेर विकास गर्न गाउँपालिकाले विशेष योजना बनाएर काम गरिरहेको छ। कोटगढी आफैमा ऐतिहासिक सम्पदा भएको बताउँदै उहाँले स्थानीय सरकारले यसको संरक्षण गर्दै पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्ने लक्ष्यका साथ काम गरिरहेको बताउनु भएको छ। पूर्वाधार विकाससँगै प्रचार प्रसारमा ध्यान दिने जनाइएको छ। यस क्षेत्रको धार्मिक तथा सांस्कृतिक महत्त्वलाई थप मजबुत बनाउने उद्देश्यले सङ्घीय सांसद लक्ष्मी राईको सांसद विकास कोषबाट प्राप्त 1 लाख रुपैयाँ सहयोगमा कोटगढी परिसरमा मन्दिर निर्माण गरिएको छ। पदमार्ग र मन्दिर निर्माणपछि आन्तरिक पर्यटक, धार्मिक श्रद्धालु तथा इतिहास प्रेमीहरूको आवागमनमा उल्लेख्य वृद्धि भएको स्थानीयवासीले बताएका छन्। खोटाङको साकेला गाउँपालिका 2 रतन 6 स्थित धन्नेश्वरी गुफा जनश्रमदान मार्फत सरसफाई गरिएको छ। गाउँपालिकाको श्रम साकेला अभियान अन्तर्गत वडा कार्यालय रतनछाको अगुवाईमा गाउँपालिका प्रमुख रवि प्रकाश राई, उपप्रमुख बिर्सिका राई, जनप्रतिनिधि, कर्मचारी तथा स्थानीयको सहभागितामा सरसफाई गरिएको हो। लामो समयदेखि संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको यस गुफाको धार्मिक तथा पर्यटकीय विकासका लागि वर्तमान जनप्रतिनिधि र साकेला गाउँपालिकाले चासो देखाएका छन्। आगामी दिनमा गुफासम्म पुग्ने व्यवस्थित पैदल पदमार्ग निर्माण, गुफा वरिपरि आकर्षक संरचना निर्माण, गुफाभित्र उज्यालोका लागि बत्ती जडान तथा भित्री भागसम्म पुग्न सिँढी निर्माण गर्ने कार्य अघि बढाइने गाउँपालिकाले जनाएको छ। रतनछाका स्थानीयवासीका अनुसार धन्नेश्वरी गुफाको सुरुङ दायाँ बायाँ करिब 100 मिटर भन्दा बढी फैलिएको अनुमान गरिएको छ।
गुफाभित्रका ठूला ठूला नागका आकृति एवं विभिन्न देवी देवताका आकृतिले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने गरेको छ। परापूर्वकालमा भगवान शिवजी राक्षसबाट बच्न धनेश्वरी गुफामा लुकेर बसेको र पछि त्रिधार्मिक स्थल हलेसी गएर बसोबास गरेको भन्ने किंवदन्ती छ। रामनवमी, बाला चतुर्दशी, तीज तथा एकादशी जस्ता महत्त्वपूर्ण पर्वहरूमा यहाँ मेला लाग्ने गर्दछ। गाउँपालिकाका प्रमुख रवि प्रकाशले धार्मिक तथा पर्यटकीय स्थलको विकासका लागि गाउँपालिका दीर्घकालीन योजनाका साथ लागि परेको जानकारी दिँदै धनेश्वरी गुफालाई व्यवस्थित धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गुफाको सौन्दर्यकरणका लागि चालु आर्थिक वर्षमा कोशी प्रदेश सरकारले 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको गाउँपालिकाले जनाएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज काशी विश्वनाथ मन्दिर परिसरमा बडा गणेश अर्थात् धुन्डी राज गणेश उत्सव मनाइँदै काशी विश्वनाथ मन्दिरको प्रवेशद्वारमा रहेको यस गणेशको दर्शनले हराएको सामान भेटिने धार्मिक मान्यता। नेपाली सेनाद्वारा गोर्खा काठमाडौँ एकीकरण पदयात्रा अन्तर्गत गोर्खाको हनुमान चौताराबाट नेपाली सेनाको ब्यान्ड बाजा पञ्चे बाजाका साथ निस्केको टोली विभिन्न स्थान हुँदै साँझ बोलङ्गीको घाट बेसीमा एक कार्यक्रमका बीच धादिङको टोलीलाई टर्च र झण्डा दिएर गोर्खाको टोली फिर्ता। गोर्खाबाट पठाएको टर्च र झण्डा 26 गते साँझसम्म काठमाडौँको हनुमान ढोका पुर्याइँदै 27 गते राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मूल समारोहमा शार्दुल जङ्गुलमले उक्त टर्च र झण्डा सहित प्रस्तुति गर्ने कार्यक्रम। भोजपुरको पौवादुङमा गाउँपालिकाले ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको कोटगढी क्षेत्रको संरक्षण र प्रवर्धनलाई प्राथमिकतामा राख्दै योजनाबद्ध विकासको काम अघि बढाउँदै पदमार्ग र मन्दिर निर्माण पछि आन्तरिक पर्यटक, धार्मिक श्रद्धालु तथा इतिहास प्रेमीहरूको आवागमनमा उल्लेख्य वृद्धि। र खोटाङको साकेला गाउँपालिका 2 रतन 6 स्थित धन्नेश्वरी गुफा जनश्रमदान मार्फत सरसफाई, गुफाभित्रका ठूला ठूला नागका आकृति एवं विभिन्न देवी देवताका आकृतिले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्दै यहाँ रामनवमी, बाला चतुर्दशी, तीज तथा एकादशी जस्ता महत्त्वपूर्ण पर्वहरूमा मेला लाग्ने परम्परा। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।